निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष विजय साम्बा आम्फेले सरकारमा रहेका पार्टीका भ्रातृसँगठनहरुले बिद्यालयमा गएर तालाबन्दी गर्नु गलत भएको बताउनु भएको छ। रफत सञ्चार क्लबले बिहिबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै साम्बा आम्फेले निजी विद्यालय सबै राम्रा नरहे तापनि राम्रो र नराम्रो पक्षको जानकारी बिनै विद्यालयहरूमा तालाबन्दी गरिएको भन्दै सरकारले समेत यता ध्यान दिन नसक्नु समस्या समाधानको बाटो नभएको बताउनुभयो। उहाँले विगतमा जस्तो अस्थिर सरकार नभएर स्थिर सरकारले समेत यो समस्या समाधानको बाटो खोज्नेतर्फ लाग्न नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले निजी विद्यालयहरू सरकारको सहयोगी माध्यमका रूपमा काम गरिरहेको र देशमा सङ्घीय शिक्षाको बहस उठिरहेका बेला सरकारले निजी क्षेत्रका समस्यालाई अध्ययन गरी गलतलाई कारबाही र ठिकलाई प्रोत्साहन गर्न सक्नुपर्ने बताउनुभयो।
र भोलि गएर सरकारले चाहिँ निजी विद्यालयको औचित्य समाप्त भयो। निजी विद्यालयले अब तपाईँको यो के अरे शिक्षा क्षेत्रमा जुन कन्ट्रिब्युसन गरिरहेको थियो यसको लागि अहिलेसम्म जति गर्यो त्यसको लागि हामी धन्यवाद दिँदै अब तपाईँको चाहिँ सम्पूर्ण शिक्षाको बागडोर शिक्षाको जिम्मा तपाईँको चाहिँ सरकारले लिन्छ भनेर सरकारले भन्यो भने त्यतिखेर हामीले चाहिँ तपाईँको होइन यो हाम्रो चाहिँ तपाईँको चाहिँ व्यावसायिक रूपमा हामी के अरे हुनुपर्छ भनेर हाम्रो काहीँ नारा जुलुस तपाईँको यो हुनुपर्छ भन्ने पनि हुँदैन। त्यसले गर्दा हामी सरकारभित्र को राज्यभित्रको एउटा सर्वसाधारण एउटा नागरिक भएको हैसियतले राज्यले सहयोग गरिराखेको अवस्थाले चाहिँ अहिले अन्य ढङ्गले व्याख्या गरेर राम्रो भएको चिजलाई पनि राम्रो बन्न नसकेर अहिले तपाईँको यो क्षेत्रमा स्तरीय शिक्षा छ भन्ने कुरा त भनी पनि राख्ने, तर त्यो स्तरीय शिक्षा भएको कारणले चाहिँ तपाईँको धाराशाही बनाउने यो नियत यो चाहिँ राम्रो पनि देखिन।
उहाँले सेवा प्रदान अनुसारको शुल्क विद्यालयले लिइरहेको र त्यसो नभएको भेटिएमा सरकारले अनुगमन गरी कारबाही गर्न सुझाव दिनुभयो। सरकारले आर्थिक समृद्धिको पाटोलाई प्राथमिकता दिइरहेका बेला निजी विद्यालय सहयोगीको भूमिकामा रहेको समेत उहाँले बताउनुभयो।